दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो बारेमा गरिएका टीका टिप्पणीको सम्मान गर्ने बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत खड्काले यस्तो बताएका हुन्। पार्टीको महाधिवेशनको मिति तोक्न नसकेको भन्दै आलोचना भइरहेका बेला खड्काले यस्ता टिप्पणीहरू नै आफ्ना लागि शक्ति र मार्गदर्शन हुने उल्लेख गरेका छन्। उनले हतारमा निर्णय गरेपछि पछुताउनुभन्दा पार्टीलाई एकताबद्ध राखेर प्रतिकूल समयको पदचापलाई सामना गर्नुपर्ने उल्लेख गरेका छन्। काङ्ग्रेसमा महाधिवेशनको विषयलाई लिएर विवाद भइरहेको छ। संस्थापन पक्ष निर्वाचनपछि र इतर पक्ष निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने पक्षमा छ। महाधिवेशन मितिकै विषयमा विवाद हुँदा केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदै बस्दै आएको छ। अब सोमबार मात्रै केन्द्रीय समिति बैठक बस्नेछ। नेकपा एमाले शनिबार देशभरका जिल्ला सदरमुकाममा र्यालीसहित जनसभा आयोजना गरेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना र जेनजी आन्दोलनको क्रममा भएको तोडफोडमा संलग्नहरूलाई कारबाहीको माग गर्दै एमाले देशभर प्रदर्शन गरेको हो। एमाले प्रतिगामी षड्यन्त्रको विरुद्ध जनपरिचालन कार्यक्रम अन्तर्गत शनिबार जिल्ला सदरमुकाम र ठूला सहरहरूमा जनसभाको आयोजना गरेको हो। जेनजी आन्दोलनकै कारण पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ भने प्रतिनिधि सभा विघटन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटनाबारेमा जिम्मेवार हुनुपर्ने बताएका हुन्। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवार लिनुपर्ने उनको भनाइ छ। यस्तै भदौ 24 को विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको नेता रावलको भनाइ छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाएका छन्। शनिबार प्रदेशवासीको नाममा सम्बोधन गर्दै मुख्यमन्त्री यादवले जसपा लोसपा लगायतका केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाएका हुन्। मुख्यमन्त्री यादवले मधेस प्रदेश सरकार गठनको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा त्यसलाई लिएर प्रदर्शन गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। उनले मधेस प्रदेशमा विपक्षी दलले जारी राखेको आन्दोलनमा भारतको हस्तक्षेप भएको आरोप समेत लगाएका छन्। यसैबीच मुख्यमन्त्री नियुक्ति विरुद्ध विपक्षी 7 दलले सडकमा उत्रिएका छन्। एमालेका सरोज कुमार यादवलाई असंवैधानिक ढङ्गले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै शनिबार जनकपुरमा 7 दलले प्रदर्शन गरेका थिए। समाचार संस्था बीबीसीले भाषण सम्पादन विवादमा माफी मागेपछि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कानुनी उपचार खोज्ने बताएका छन्। सन् 2021 को जनवरी 6 मा ट्रम्पका समर्थकले अमेरिकाको संसद भवनमा हमला गर्नुअघि ट्रम्पले गरेको भाषण काटेर गलत सन्देश जारी गरी सामग्री बनाएको आरोप बीबीसीलाई लागेको हो। ट्रम्पले यस विषयमा यसै साताको अन्त्यतिर बेलायतका प्रधानमन्त्री कियर स्टारमरसँग कुरा गर्ने समेत बताएका छन्। विश्वकै चर्चित बीबीसी बेलायतको सरकारी सञ्चार संस्था हो। मङ्सिर 1 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको तयारी पूरा भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। एनपिएलमा 35 करोड रुपियाँभन्दा बढी रुपियाँ उठ्ने क्यानले बताएको छ। तयारीको मुख्य आकर्षणको रूपमा मैदानमा पहिलो पटक फ्लड लाइट जडान गरिएको छ। त्रिवी क्रिकेट मैदानमा मङ्सिर 1 देखि 27 गतेसम्म चल्ने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीबीच प्रतिस्पर्धा हुनेछ। 8 मध्ये एक टोली च्याम्पियन बन्नेछ।
र छैटौं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता टाइगर्स कप भलिबल आगामी माघमा हुने भएको छ। आयोजक टाइगर ग्रुप अफ पोखराले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी माघ 10 गतेदेखि 18 गतेसम्म प्रतियोगिता आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिता खेलहरू पोखरा रङ्गशालाको भलिबल कोर्टमा हुने टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।